एउटा कुरा नि, हरेक मानिसलाई आफ्नो जीवनको नराम्रा अतीतहरूले पनि पिरोल्छ र जीवनमा भोलिको भविष्यमा मेरो जीवन कस्तो हुन्छ भनेर पनि मानिसलाई चिन्ता हुन्छ। यो स्वाभाविक कुरा हो। कुनै पनि मान्छेले आफ्नो अतीतमा गएर फर्किँदा आफ्नो अतीतमा रहेका नराम्रा कुराहरू, नराम्रा मान्छेहरू, नराम्रा वस्तुहरू, नराम्रा कुराहरूलाई सम्झेर त्यसमा समय व्यतीत गर्नु, त्यही कुरामा धेरै चिन्ता व्यक्त गर्नु चाहिँ के हो? खराब हो। र अर्कोतर्फ के हो भने कुनै पनि मानिस छ, तपाईँ होस् म होस्, जो कोही मानिसले पनि मेरो जीवन भोलि कस्तो होला भनेर कल्पनामा डुबेर, कल्पनामा हराएर चाहिने भन्दा बढी सोचेर जीवनलाई बर्बाद पार्नु पनि एक किसिमको मूर्खतापूर्ण काम हो। हेर्नुहोस्, मैले सधैँ धेरै भिडियोमा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, मानिसको जीवन एउटा सङ्घर्षपूर्ण यात्रा हो। त्यो यात्रामा उसले विभिन्न किसिमका मानिससँग सङ्गत गर्नुपर्छ, विभिन्न ठाउँमा जानुपर्छ, मन नलागेका कुराहरू पनि गर्नुपर्ने बाध्यता र व्यवस्थामा ती मानिसहरू परिरहेका हुन्छन्। र अब यो सबै भयो भन्दैमा, जीवनमा सङ्घर्ष भयो भन्दैमा, जीवनमा नराम्रो घटना घट्यो भन्दैमा, जीवनमा नचाहिने कुरामा संलग्न हुनु पर्यो हिजोको दिनमा भन्ने विषयलाई लिएर सधैँ चिन्तामा डुब्न थाल्नु भयो भने चाहिँ यसले जीवनमा तपाईलाई ठुलो हानि पुर्याउँदछ। जे भयो त्यो भइसक्यो, हैन? जो नराम्रो व्यक्ति थिए, सङ्गत नगर्नुपर्ने थियो, गरिसक्यो। अब तपाईँ जीवनको त्यो मोडबाट अर्को मोडमा आइसक्नुभयो। अब त्यही कुरामा चिन्ता गरेर मैले हिजो उसँग किन सङ्गत गरेँ, हिजो मैले उसँग किन नजिक भएँ, उसँग मैले किन यस्तो व्यवहार गरेँ, हिजो म त्यो ठाउँमा किन गएँ, म जान नहुने थियो, जानु नपर्ने थियो, मेरो बुद्धि कस्तो भयो नि भनेर त्यही कुरामा मनन गरेर, त्यही कुरामा चिन्ता गरेर, त्यही कुरालाई सम्झेर कति साथीहरू त रातभरि पनि ननिदाउने, रातभरि पनि त्यही कुरा सोचिरहने, ओभर थिङ्किङ। हेर्नुहोस्, जहिले पनि सोचाइमा जब ओभर थिङ्किङ हुन्छ नि, चाहिने भन्दा बढी जब दिमागमा कुराहरू बढी खेल्न थाल्छ, मनमा कुराहरू खेल्न थाल्छ, तब जीवनमा कहिले पनि सफलता हासिल गर्न सकिँदैन। भगवान बुद्धले एउटा कुरा भन्नुभएको छ कि हिजोको दुःख र भोलिको चिन्ताले आजको खुसीलाई मार्न नदिनुहोस् र खोज्न नदिनुहोस्। है, यो कति राम्रो भनाइ छ भगवान बुद्धको। हिजोको के छ दुःख र भोलिको के छ चिन्ता। हिजो यस्तो भएको थियो, अब यस्तो भयो नि भन्ने, हैन, अतीतमा फर्किएर दुखी हुने र अब भोलि के होला। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा भनेको कर्म हो। तपाईँले आज गरेको कर्म सही छ र सही ट्र्याकमा तपाईँ हिँडिराख्नु भएको छ, सही कर्म गरिराख्नु भएको छ, सही क्षेत्रमा तपाईँले आफ्नो समयलाई लगानी गरिराख्नु भएको छ भने तपाईँले भोलिको बारेमा चिन्ता गर्नु पनि जरुरी छैन र भोलिको बारेमा सोच्नु पनि जरुरी छैन। भोलि के हुन्छ भन्ने कुरा आज तपाईँले गरेको कर्मले निर्धारण गर्नेछ। हिजोको अतीतलाई त हामीले केही गरे पनि राम्रो बनाउन सकिँदैन। हेर्नुहोस्, हिजो तपाईँको जीवनमा तपाईँका आफ्नो मान्छेहरू तपाईँसँग टाढा भए होलान्, तपाईँसँग यो संसारबाट छोडेर नै बिदा भए होलान्। अब त्यही कुरामा मेरो यति प्यारो मान्छे थियो, यति राम्रो मान्छे थियो, हैन, सम्झना आउँछ, सम्झिनुपर्छ, तर अत्याधिक सोचाइले तपाईँको जीवनमा नराम्रो असर पनि पुगिरहेको हुन्छ। त्यसकारण मैले पटक पटक भन्ने गरेको छु, तपाईँको जीवनमा पनि आज कोही मान्छे छ, त्यो मान्छेसँग तपाईँले नयाँ एउटा सपना देख्नु भएको छ, तर ती व्यक्तिको पनि जीवनमा केही न केही अतीत हुन सक्छ, केही व्यक्तिसँगको केही सम्बन्ध हुन सक्छ। अब मेरो यो सम्बन्धित मान्छे, यो नजिकको मान्छे हिजो कोसँग थियो, के गर्थ्यो भनेर सोच्ने होइन। आज तपाईँसँग छ, तपाईँसँग खुसीसँग छ भने त्यही कुरामा तपाईँले खुसी खोज्न सक्नुपर्छ। हिजोको कुरालाई सम्झिएर, अतीतलाई बल्झाएर आफ्नो जीवनलाई नर्क बनाउने काम कहिले पनि नगर्नुहोस्। जे छ त्यसमै रमाउने कोसिस गर्नुहोस्। जति तपाईँले प्रयास गर्न सक्नुहुन्छ, जति तपाईँले कोसिस गर्न सक्नुहुन्छ, जति तपाईँसँग क्षमता छ, त्यो क्षमता अनुसार काम गर्न चाहिँ नछाड्नुहोस्। एउटा कुरा कहिले पनि कन्फ्युजनमा नरहनुहोस् कि जीवनमा जे छ त्यसमै खुसी हुनुहोस् भन्नुको अर्थ तपाईँ कामै नगर्नुहोस् भने होइन। कर्म गर्नुहोस्, तपाईँको क्षमताले भ्याएसम्म कर्म गर्नुहोस्। तपाईँले सक्नु नै हुन्न, मलाई आकाशमा उड्न मन छ मैले चिन्ता गरेर भयो, मलाई चन्द्रमा छुन मन छ मैले चिन्ता गरेर भयो, नसकिने कुरामा चिन्ता गर्नु भनेको चाहिँ मूर्खतापूर्ण काम हो जस्तो मलाई लाग्छ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस् र सधैँ वर्तमानमा कसरी राम्रो बनाउने, वर्तमानलाई कसरी सफल बनाउने भनेर सोच्नुहोस् है। यदि तपाईले आजको वर्तमानलाई सफल बनाउने प्रयासमा तपाईँ दिनरात लाग्नुभयो भने भविष्यको त चिन्ता गर्नै परेन नि, भविष्य त स्वत राम्रो हुनेछ। क्यामेरामा सन्दीप इटानीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म बिदा हुनुपर्छ। देशमा रहेर विदेशमा रहेर जुनसुकै ठाउँमा बसेर मलाई सुन्दै र हेर्दै हुने तमाम तमाम आदरणीय दर्शकवृन्द, जीवनमा केही गर्नु छ भने जीवनमा सङ्घर्ष पनि गर्नु जरुरी छ। अरूले के गर्यो, अरूले यत्रो पैसा कमायो, जीवनमा प्रगति गर्यो भन्नुभन्दा पनि उसले जीवनमा कति सङ्घर्ष गर्यो होला, त्यो आज सफल हुनको लागि ऊ के के कुरामा अगाडि बढ्यो होला भनेर त्यो चाहिँ सोच्नु जरुरी हुन्छ है त। बिदा भएँ, नमस्कार।